तपाईँहरूको बिचमा आज म एक दुईवटा शब्द राख्न गइरहेको छु। अनि विषय चाहिँ के छ भने आज हामी सबैलाई थाहा छ, विश्वभरमा कोरोना भाइरसको कारणले गर्दा एउटा ठुलो आतङ्क मचिएको छ। अनि मैले सोच्दै थिएँ कि एकतर्फमा हामी हेर्दाखेरि यो कोरोना भाइरसले धेरैको ज्यान लिएको छ, अशान्ति, मानिसहरूको जीवनमा डर अनि शङ्काले भरेको छ। अनि हामी जतिजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, अनि हामीलाई आज यो कुराले कति असर गरेको छ भन्दा यदि हामी प्रश्न गर्छौँ भने हो, हामीलाई पनि यसले धेरै असर गरेको छ। तर हामी प्रभु येशू ख्रीष्टलाई अनि उहाँको वचनमा विश्वास गर्ने हामी विश्वासी भन्छौँ। अनि यसको नाताले म आज तपाईँहरूलाई एक दुईवटा शब्द के भन्न चाहन्छु भने भजन सङ्ग्रह 91मा परमेश्वरले जो उहाँलाई प्रेम गर्ने, उहाँको नाममा ग्रहण गर्ने भक्तजनहरूलाई परमेश्वरले एउटा ठुलो आशा अनि भरोसा दिलाउनु भएको कुरालाई म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि मैले प्रार्थना गर्दा हुँदी परमेश्वरले एउटा मलाई भजन दिनुभयो, जो प्रोफेटिक भजन गीतमा परिणत भएको छ। अनि यो भजनद्वारा चाहिँ म यही सन्देश दिन चाहन्छु कि हो, एकतर्फमा हामीले हेऱ्यौँ भने संसार डर अनि कम्पमा छ, तर अर्को तर्फमा हेऱ्यो भने प्रभु येशू ख्रीष्टले आज जो हामीलाई बाचा राख्नु भएको छ कि उहाँ हाम्रो शरण स्थान र उहाँ किल्ला हुनुहुन्छ, अनि उहाँमाथि भरोसा गर्ने कोही पनि शर्ममा पर्ने छैन। अनि भजन सङ्ग्रह 91मा हामी पढ्दै जाँदाखेरि म एक दुईवटा पद तपाईँहरूको अगाडि पढ्न चाहन्छु, अनि जुन चाहिँ मैले यो डायरीमा लेखेर राखेको छु अनि मलाई साँच्ची नै राम्रो लाग्दछ। भजन सङ्ग्रह 91को 14 पदमा यसरी भनेको छ, परमेश्वर भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। यहाँ हामी दुईटा कुरा देख्दछौँ कि जसले परमेश्वरलाई प्रेम गर्दछ अनि जसले उहाँको नामलाई ग्रहण गरेको छ, त्यहाँ भनेको छ कि उहाँले रक्षा गर्नुहुनेछ। आज हामी पुरानो नियममा हेऱ्यौँ भने पनि बाइबलमा जब हामी देख्दछौँ है, इजिप्टमा चाहिँ एउटा मिश्र देशमा भनौँ त्यो एउटा ठुलो घटना घट्न गइरहेको थियो, जहाँ मृत्युको दूतले चाहिँ अब त्यस राति चाहिँ गाउँ नै सोतर पार्ने स्थितिमा थियो। अनि त्यति बेला परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई थुमाको रगतले चाहिँ आफ्नो दैलोमा चाहिँ त्यसलाई पोस्नु भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुभएको थियो। अनि त्यो गरे बमोजिम इजरायलीहरूले जतिवटा ठाउँमा थुमाको रगतको पोस लगायो, त्यहाँ चाहिँ हामी देख्दछौँ त्यहाँ मृत्युको दूत चाहिँ पार भएर गयो, तर त्यस घरमा मृत्यु आएन। तर जुन चाहिँ घरमा त्यो रगतको छाप लागेको थिएन त्यहाँ चाहिँ मृत्यु पर्यो। यसर्थ आज हामी के देख्दछौँ भने यस्तो कठिनाइको समयमा पनि हामी यो विश्वास गर्दछौँ कि परमेश्वरको वचन हिजो, आज अनि सधैँभरि एक समान छ। तर हामी धेरैचोटि जब हामी स्थितिलाई परिस्थितिलाई धेरैचोटि ध्यान दियो भने हामी बाइबलमा देख्दछौँ है, पत्रुस पनि एकचोटि प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, पत्रुसले पहिला येशूलाई भन्नुभएको थियो, प्रभु म पनि पानीमा हिँड्न चाहन्छु। अनि प्रभुले हौ मौका आऊ भन्नुभयो। तर पत्रुस पानीमा हिँड्दा हिँड्दा उसको ध्यान आकर्षण येशूलाई छोडेर चाहिँ समुद्रको छालमा परिगयो। अनि के भयो, हामी यो जान्दछौँ कि पत्रुस डुब्न लागे। अनि हामी यहाँ के देख्दछौँ भने अहिलेको परिस्थितिलाई हेर्दाखेरि पनि यस्तै छ। यो संसारको परिवेशमा हामी यही देख्दछौँ कि चारैतिर न्युज पेपर पढ्यो भने त्यही डरका कुराहरू, न्युज च्यानल गयो हेऱ्यो भने हरेक ठाउँमा हामीले कोरोना भाइरसको डरका कुराहरू मात्रै सुन्दछौँ। अनि हो पनि यसले धेरै घातक रोग ल्याएको छ अनि मानिसहरूको धेरै ज्यान गएको छ। चाइनामा, इटलीमा धेरैभन्दा धेरैको ज्यान गएको छ। अनि हाम्रो भारत देशमा पनि आजको दिनसम्म 8 जनाभन्दा पनि धेरैजनाको मृत्यु भएको छ। अनि 450 जनाभन्दा पनि धेरैलाई इन्फेक्सन लागेको छ कोरोना भाइरसको। अनि यो बढ्दै गरेको कुरा हामी सुनिरहेको छ। यसको निम्ति कुनै एउटा भ्याक्सिन अहिलेसम्म राम्रोसँग निक्लेको छैन, राम्रो उपचार निक्लेको छैन भन्ने कुराले मानिसहरूको हृदयमा चाहिँ डर उत्पन्न गरेको छ। हो, हामी विश्वास गर्दछौँ, तर पनि यो डर हाम्रो हृदयमा पसेको होला। तर म यो भजनद्वारा यही भन्न चाहन्छु कि परमप्रभु हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ अनि परमेश्वर जसमाथि हामी विश्वास राख्दछौँ। हामी शङ्का नगरौँ प्रिय हो, हामी प्रभुमा अडिरहौँ, किन बाइबलले भन्दछ जो अन्तको दिनसम्म स्थिर रहन्छ उसले उद्धार पाउनेछ। अनि प्रभुको वचन, हरेक वचन यी दिनमा पुरा भइरहेको छ। हामी अन्तको दिनहरूमा छौँ प्रिय हो, कि राष्ट्रको विरुद्धमा राष्ट्र, जातिहरूको विरुद्धमा जाति, अनिकाल, भुइँचालो, महामारी, यो सबै परमेश्वरको वचनले अघिबाट नै हामीलाई सचेत गरिसकेको छ। यसर्थ आज हामी होसियारी साथमा घरमा बस्दा हुँदी पनि हामी प्रार्थनाको साथमा प्रभुको वचनमा, आराधनामा हामी समय बिताउँ अनि हुनसक्छ भने जति सक्दो हामी अरूलाई पनि प्रभुको वचन सुनाउँ। यो नै आज हाम्रो निम्ति परमेश्वरको आदेश हो। प्रभुले आशिष गरौँ। यो भजन जो मैले बनाएको छु यसबाट प्रभुको महिमा भएको होस्। धन्यवाद। आमेन। जय मसीह।
अन्धकारमय बादलले छोपिएको क्षितिजै, अन्यलता र त्रासको रूढी बग्यो हुरी झैँ, चारैतिर हैजाको डर पस्यो मृत्युको, छैन अब शान्ति चैन, विश्राम यहाँ कहाँ छ? भनी सोचौँ भने येशू कहाँ आऊ, शान्ति र विश्राम पाउनेछौँ आमा। भनी सोचौँ भने येशू कहाँ आऊ, शान्ति र विश्राम पाउनेछौँ आमा। जाँची हेर, चाखी हेर येशूलाई तिमीले, तिमीले।
भजन सङ्ग्रह 91 को 1 अनि 2 पदलाई प्रभु परमेश्वर हामी याद गर्दछौँ कि तपाईँ हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ। हे परमेश्वर, जसमाथि हामी भरोसा राख्दछौँ।
जो परम प्रभुको शरणमा बास गर्छ, त्यो मानिस प्रभुको छाया मुनि रहन्छ। येशू शरण स्थान र किल्ला हुनुहुन्छ, जसले उहाँमाथि भरोसा राख्दछ। निश्चय नै उहाँले तिमीलाई डर घातक रूढीबाट बचाउनुहुनेछ। निश्चयले उहाँले तिमीलाई डर घातक रूढीबाट बचाउनुहुनेछ। जाँची हेर, चाखी हेर येशूलाई तिमीले, तिमीले।
भजन सङ्ग्रह 91 को 14मा परमेश्वर भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु।
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले चल्लालाई ढाके झैँ उहाँले छोप्नेछ। रातको ठुलो त्रास कतै डराउने छैनौ।